जीले आफ्नो सिर्जना हामीलाई सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। जसले हत्या गर्यो उसैको सरकार भएको छ, जसले हत्या गर्यो उसैको सरकार भएको छ, हत्यारा सरकारबाट देशमा भ्रष्टाचार भएको छ, हत्यारा सरकारबाट देशमा भ्रष्टाचार भएको छ। न हत्यारालाई जेल भयो न त बलात्कारी समात्यो, न हत्यारालाई जेल भयो न त बलात्कारी समात्यो, बिचरो निर्दोष जेलमा पर्छ दोषी फरार भएको छ, बिचरा निर्दोष जेलमा पर्छ दोषी फरार भएको छ। हत्यारा सरकारबाट देशमा निकै ठुलो भ्रष्टाचार भएको छ। मैले निकै ठुलो थप्न चाहेँ उहाँको गजलमा। हत्यारा सरकारबाट देशमा निकै ठुलो भ्रष्टाचार भएको छ, बिचरो निर्दोष जेलमा पर्छ दोषी फरार भएको छ। मिठो गजलको लागि मैले बीएन शर्माजीलाई हार्दिक आभार। मान्छे नाम राख्ने हाम्रा स्रष्टाले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ लागिरहेको छु। कर्कलाको पातको पानी रहेछ जीवन, कर्कलाको पातको पानी रहेछ जीवन, बग्दै बग्दै सागरमा जानी रहेछ जीवन, बग्दै बग्दै सागरमा जानी रहेछ जीवन। संसारै यस्तो बाँचुन्जेल माया मोहमा, संसारै यस्तो बाँचुन्जेल माया मोहमा, कसैलाई आँखाको नानी रहेछ जीवन, कसैलाई आँखाको नानी रहेछ जीवन, बग्दै बग्दै सागरमा जाने रहेछ जीवन। बालक भयो अनि वृद्ध हुँदै जाँदाखेरि, बालक भयो अनि वृद्ध हुँदै जाँदाखेरि, बीचमा उन्माद जवानी रहेछ जीवन, बीचमा उन्माद जवानी रहेछ जीवन, कसैलाई आँखाको नानी रहेछ जीवन। भोगाईको चक्रमा घुम्दै जाँदाखेरि दिनै पछि खिने मदानी रहेछ जीवन, भोगाईको चक्रमा घुम्दै जाँदाखेरि दिनै पछि खिने मदानी रहेछ जीवन, बीचमा उन्माद जवानी रहेछ जीवन। के नै रहेछ र अन्त्यमा यो देह भन्नु, मरेपछि एक थुप्रो खरानी रहेछ जीवन, मरेपछि एक थुप्रो जवानी, एक थुप्रो खरानी रहेछ जीवन, दिनै पछि खिने मदानी रहेछ जीवन। प्रकाश श्री मगर गुल्मी भनेर लेख्नुहुन्छ हाम्रा गुल्मीका स्रष्टा। म पनि गुल्मेली वाचक, उहाँ हाम्रा गुल्मीका स्रष्टा। खुसी लाग्यो गुल्मेली स्रष्टा हाम्रा प्रकाश शिरीष मगरजीको गजल गाउन पाउँदाखेरि र हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रकाशजीसँग मिठो गजलको लागि। गगन भावुकजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ गइरहेको छु। यहाँहरूले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। धोका दिएर गएपछि झुटो प्रेमको अर्थ रहेन, धोका दिएर गएपछि झुठो प्रेमको अर्थ रहेन, उनीसँगको रमाइलो पल हिमचिमको अर्थ रहेन, उनीसँगको रमाइलो पल हिमचिमको अर्थ रहेन। एकछिन नबोल्दा पनि अत्यास लाग्थ्यो पहिले, एकछिन नबोल्दा पनि अत्यास लाग्थ्यो पहिले, अब त उनको नम्बर मेरो सिमको अर्थ रहेन, अब त उनको नम्बर मेरो सिमको कुनै अर्थ रहेन भनेर मिठो मुक्तक सम्प्रेषण गर्नुभयो गगन भावुकजीले। मिठो मुक्तकको लागि मैले हाम्रा स्रष्टा गगन भावुकजीलाई हार्दिक आभार र धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मिठो सुन्दर प्रसाद रिजाल सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँले सिर्जना गर्नुभएको थियो 1/2/2076 यानि कि जेठ 1 गते 2076 सालमा 19:35 बजे यानि कि साँझको 7 बजेर 35 मिनट जाँदा उहाँले सिर्जना गर्नुभएको मुक्तक म वाचन गर्नतर्फ लाग्दैछु। आगो लाग्छ नयनमा प्रेम सल्किएपछि, आगो लाग्छ नयनमा प्रेम सल्किएपछि, प्यास जाग्छ जवानीमा रूप झल्किएपछि, आगो लाग्छ नयनमा प्रेम सल्किएपछि, प्यास जाग्छ जवानीमा रूप झल्काएपछि, सौन्दर्य आफ्नै विशेषतामा रमेको हुन्छ, मुटुमा गति बढ्छ तिमीले पल्काएपछि, मुटुमा गति बढ्छ तिमीले पल्काएपछि भनेर मिठो, एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभयो।
सुन्दर प्रसाद रिजाल सरलाई मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उत्तम शर्माजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उत्तम सरको गजल गाउनतर्फ गइरहेको छु। लयमा वाचन गर्नु ल सर भनेर लेख्नु भएको छ गजल। झुल्कियो पूर्वमा सूर्यको लालीमा, झुल्कियो पूर्वमा सूर्यको लालीमा, बस्नुमा नै मज्जा शान्तिको पालीमा। झुल्कियो पूर्वमा सूर्यको लालीमा, बस्नुमा नै मज्जा शान्तिको पालीमा। चञ्चले बैंसको गइगयो मोहनी, चञ्चले बैंसको गइगयो मोहनी, क्या मिठो लोभिने रूप थियो कालीमा, क्या मिठो लोभिने रूप थियो कालीमा, बस्नुमा नै मज्जा शान्तिको पालीमा। उब्जनी अन्नको खेतमा झुल्दथे, उब्जनी अन्नको खेतमा झुल्दथे, हेर्दथे मस्त बा बस्दथे आलीमा, हेर्दथे मस्त बा बस्दथे आलीमा, क्या मिठो लोभिने रूप थियो कालीमा। मानवी सोचमा दुष्टता धेरै भो, मानवी सोचमा दुष्टता धेरै भो, मित्रता शुद्ध थियो राम औ वालीमा, मित्रता शुद्ध थियो राम औ वालीमा, बालीमा, मित्रता शुद्ध थियो राम औ बालीमा, हेर्दथे मस्त बा बस्दथे आलीमा। दुष्ट मान्छे हुने भ्रष्टका खेलले, दुष्ट मान्छे हुने भ्रष्टका खेलले, वासना मिल्दछन् फुलका डालीमा, वासना मिल्दछन् फुलका डालीमा, मित्रता शुद्ध थियो राम औ बालीमा भनेर उत्तम शर्मा दर्शनजीले पाँचखाल 3 काभ्रेका नियमित दर्शक एवं स्रष्टा हुनुहुन्छ। मिठो गजलको लागि उत्तम सरलाई म हार्दिक आभार व्यक्त। चन्द्र अधिकारी खनालजीले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु। यहाँहरूले हेरेर सुनेर र सेयर गरेर अवश्य साथ दिनुहोला। गीत गुन्जिएर बेथा बल्झाउँछ, गीत गुन्जिएर बेथा बल्झाउँछ, दिन ढल्किएर कथा बनाउँछ, दिन ढल्किएर कथा बनाउँछ, कविको कविताले मन रुवाउँछ, कविको कविताले मन रुवाउँछ, सङ्गीतको तार रेटिएर सङ्गीत गुनगुनाउँछ, सपनाले आधी रातमा पनि झल्यास बिउजाउँछ, सपनाले आधी रातमा पनि झल्यास बिउजाउँछ। म झापाबाट सानो प्रयास भनेर भन्नुहुन्छ। सायद उहाँले मुक्तक लेख्नुभयो कि जस्तो लाग्छ मलाई। गजलै रहेछ, गजल लेख्नु भएको छ। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म हाम्रा स्रष्टा चन्द्र अधिकारी खनाल। रमेश खतिवडाजीले सिर्जना सम्प्रेषण गर्नुभएको छ। यहाँले सिर्जनाको विधा खुलाइदिनु भयो भने हामीलाई सिर्जना वाचन गर्न सजिलो हुने थियो। केही छैन, म वाचन गरेर सुनाउँछु। सकभर आफ्नो सिर्जनाको विधा खुलाइदिनु होला। आहा यो सहर छी छी यो सहर, आहा यो सहर छी छी यो सहर, अतृप्त चाहनाहरूको चाङले थिचिन आएकाहरूको यो सहर, अतृप्त चाहनाहरूको चाङले थिचिन आएकाहरूको यो सहर, कति सपनाहरू मेटिन्छन् यहाँ, कति जपनाहरू मेटिन्छन् यहाँ, बिर्को दरको प्रतिरूप यो सहर, बिर्को दरको प्रतिरूप यो सहर, सुकेका उदरहरूको कुरूप यो सहर, जल्दो यो सहर बल्दो यो सहर, सिस्नो चाहिँ झारिलो भए पनि कर्कलो चाहिँ गल्दो यो सहर, मन्दिरमा भगवान मौन छन्, क्रन्दन अनि क्रन्दन यो सहर, सहर त हो नि यो सहर, कहरको जहरले भरिएको यो सहर, कति थिचिन्छन् यहाँ अनि कति मिचिन्छन् यहाँ, थिचाइ र मिचाइसँगै झम्टिनेहरूको लाम्टा लम्बिएको यो सहर भनेर कविता सम्प्रेषण गर्नुभयो जस्तो लाग्छ मलाई। म कविता लाग्यो मलाई। मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म हाम्रा कवि रमेश खतिवडाजीलाई। हरि सुनारजीले गजल सम्प्रेषण गर्नुभएको छ र उहाँ आफ्नो नाम नेपाली भाषामा पनि लेख्नु भएको छ हरि सुनार भनेर। खाडी मुलुक अन्धेरी रातमा छु, खाडी मुलुक अन्धेरी रातमा छु, धनको अभाव साहुको बातमा छु, धनको अभाव साहुको बातमा छु, चलिरहेको छु विश्वास नै ठुलो मानी, चलिरहेको छु विश्वास नै ठुलो मानी, आकाशमा उनकै बेइमानी घातमा छु, आशामा उनकै बेइमानी घातमा छु, धनको अभाव साहुको बातमा छु। पलभरमै मेटिन सक्छ यो मेरो तन, पलभरमै मेटिन सक्छ यो मेरो तन, बिहानीको त्यो शीत झैँ पातमा छु, बिहानीको त्यो शीत झैँ पातमा छु, आशामा उनकै बेइमानी घातमा छु। सम्बन्ध छैन न त कुनै नाता नै पर्छ, सम्बन्ध छैन न त कुनै नाता नै पर्छ, अन्जान छु फेरि कस्तो यो मातमा छु, अन्जान छु फेरि कस्तो यो मातमा छु, बिहानीको त्यो शीत झैँ पातमा छु। डर लाग्दो सहर छ बिराना सबै यहाँ, डर लाग्दो सहर छ बिराना सबै यहाँ, अन्जान छु फेरि कस्तो यो मातमा छु। मर्ने या बाँच्ने अब ईश्वरकै हातमा छु, मर्ने या बाँच्ने अब ईश्वरकै हातमा छु, अन्जान छु फेरि कस्तो यो मातमा छु। कञ्चनपुर दोधारा चान्द्री 3 नम्बर हाल भारत राजकोटदेखि सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि हरि सुनारजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले पहिल्यै भनेको छु, यहाँहरूले गजल, कविता, मुक्तक या लघुकथा केही पनि यहाँलाई सम्प्रेषण गर्नुभयो र मेरो समय सकिसकेन लागेको भए पनि मैले यहाँका सिर्जनाहरू छोडेर जाने छैन है भनेर मैले पहिल्यै भनिसकेको छु र यहाँहरूलाई जानकारी पनि गराएको छु। यहाँहरूका सिर्जनाहरू मैले रेकर्ड गरेर युट्युबमा पनि राख्ने गरेको छु। युट्युब र मेरो फेसबुक पेजको नाम गुल्मेली अनलाइन टिभी रहेको छ। त्यसलाई पनि दुःख कष्ट गरेर युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई लाइक गरिदिनु होला, म आभारी हुनेछु भन्दै मेरो प्यारो भाइ नारायण गेवाली चिरनजीको शृङ्गारिक रचना चुम्बन शीर्षक राखेर सम्प्रेषण गर्नुभएको सिर्जना मैले वाचन गर्न गइरहेको छु। सुन्नुहोला नारायणजी, मैले कहिले पनि छुटाउने छैन। मैले भेटेसम्म नारायणजीलाई म सुन्न अनुरोध गर्दै उहाँको चुम्बन शीर्षकको शृङ्गारिक रचना मैले वाचन गर्नतर्फ लाग्दैछु। चुम्बन हाम्रो मायाको त, चुम्बन हाम्रो मायाको त गरौँ गरौँ लाग्छ, तिम्रो ओठमा मेरो ओठ भरौँ भरौँ लाग्छ। चुम्बन हाम्रो मायाको त गरौँ गरौँ लाग्छ, तिम्रो ओठमा मेरो ओठ भरौँ भरौँ लाग्छ। एकान्तमा तिमीसँग म बसौँ बसौँ लाग्छ, एकान्तमा तिमीसँग म बसौँ बसौँ लाग्छ। सुटुक्क तिम्रो मनभित्र पसौँ पसौँ लाग्छ, सुटुक्क तिम्रो मनभित्र पसौँ पसौँ लाग्छ। काखमा तिम्रो सुतेर म हेरौँ हेरौँ लाग्छ, काखमा तिम्रो सुतेर म हेरौँ हेरौँ लाग्छ। र तिमीलाई अङ्गालोमा बेरौँ बेरौँ लाग्छ, र तिमीलाई अङ्गालोमा बेरौँ बेरौँ लाग्छ। एक चुम्बन मायाको त दिउँ दिउँ लाग्छ, एक चुम्बन मायाको त दिउँ दिउँ लाग्छ। तिम्रै ओठको सारा रस पिउँ पिउँ लाग्छ, तिम्रै ओठको सारा रस पिउँ पिउँ लाग्छ। च्यापी मैले तिमीलाई नै सुतुँ सुतुँ लाग्छ, च्यापी मैले तिमीलाई नै सुतुँ सुतुँ लाग्छ। तिम्रो न्यानो अङ्गालो नै गुटु मुटु लाग्छ, तिम्रो न्यानो अङ्गालोमै गुटु मुटु गर्न मन लाग्छ। एउटा लामो चुम्बन अब खाउँ खाउँ लाग्छ, तिम्रो नामकै गीत बनाई गाउँ गाउँ लाग्छ, तिम्रो नामकै गीत बनाई गाउँ गाउँ लाग्छ। तिम्रो प्यासको गुटरी त टिपु टिपु लाग्छ, अङ्गालोमा कसी तिमीलाई खिपु खिपु लाग्छ भनेर एकदमै मिठो श्रृङ्गारिक रसको सिर्जना यहाँले सम्प्रेषण गर्नुभयो। मेरो प्यारो भाइ नारायण गेवाली चिरन्जीलाई हार्दिक आभार। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। खोज कतै फाल्यौ कि त जोड्ने कुरा, खोज कतै फाल्यौ कि त जोड्ने कुरा, साँच्चै कतै राख्यौ कि त तोड्ने कुरा, साँच्चै कतै राख्यौ कि त तोड्ने कुरा। फोडी हेर रिसको पोको माया छ कि, फोडी हेर रिसको पोको माया छ कि, तब होला प्रेममा स्वार्थ छोड्ने कुरा, तब होला प्रेममा स्वार्थ छाड्ने कुरा, साँच्चै कतै राख्यौ कि त तोड्ने कुरा। मान दिए मिल्छ इज्जत, मान दिए मिल्छ इज्जत हुन्न है सानो, मान दिए मिल्छ इज्जत हुन्न है सानो, मिल्ला त्यो फल जब गर्छौ गोड्ने कुरा, मिल्ला त्यो फल जब गर्छौ गोड्ने कुरा, तब होला प्रेममा स्वार्थ छोड्ने कुरा। कपडाले त तन ढाक्छ मन छ नाङ्गो, कपडाले त तन ढाक्छ मन छ नाङ्गो, सिक्नै पर्छ शील संस्कारले ओढ्ने कुरा, सिक्नै पर्छ शील संस्कारले ओढ्ने कुरा, मिल्ला त्यो फल जब गर्छौ गोड्ने कुरा। झुक्छ मान्छे गुणबाट ठाडो छ निर्गुणी, झुक्छ मान्छे गुणबाट ठाडो छ निर्गुणी, ढिला नहोस् कठोर मन त्यो मोड्ने कुरा, ढिला नहोस् कठोर मन त्यो मोड्ने कुरा, सिक्नै पर्छ शील संस्कारले ओढ्ने कुरा। मिठो गजलको लागि हाम्रा स्रष्टा एवं आरजे पनि हुनुहुन्छ उहाँ, रेडियोबाट नेपाली साहित्य संसारको कार्यक्रम पनि चलाउनुहुन्छ एवं स्टेसनबाट हाम्रा कार्यक्रम सञ्चालक एवं रेडियो जक्की अलख निरञ्जन लोहारजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। कृष्ण शर्मा आँसुजीले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु। यहाँले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। आजकल प्राय यस्तै कुरामा मन तडपिरहन्छ, आजकल प्राय यस्तै कुरामा मन तडपिरहन्छ, निदाउँदैन आँखा आमाको चोली सम्झिरहन्छ, निदाउँदैनन् आँखा आमाको चोली सम्झिरहन्छन्। प्रयास नगरेको होइन विगतको पल भुल्नलाई, प्रयास नगरेको होइन विगतको पल भुल्नलाई, अक्सर मुटुमा बस्छन् अनि आँखाबाट बगिरहन्छन्, अक्सर मुटुमा बस्छन् अनि आँखाबाट बगिरहन्छन्, निदाउँदैन आँखा आमाको चोली सम्झिरहन्छन्। सायद बाको चिन्ता जल्दा देखेकै हुनुपर्छ उसले, सायद बाको चिता जल्दा देखेकै हुनुपर्छ उसले, एक टुहुरो बालक आर्यघाट वरिपरि घुमिरहन्छ, एक टुहुरो बालक आर्यघाट वरिपरि घुमिरहन्छ। अक्सर मुटुमा बस्छन् अनि आँखाबाट बगिरहन्छन्, अक्सर मुटुमा बग्छन् अनि आँखाबाट बगिरहन्छन्। एक मन भन्छ बहकिन छोडिदे कसैको यादमा, एक मन भन्छ बहकिन छोडिदे कसैको यादमा, असल प्रेम त छुट्ने रीत हो निरन्तर चलिरहन्छ, असल प्रेम त छुट्ने नियत हो, छुट्ने रीत हो निरन्तर चलिरहन्छ, एक टुहुरो बालक आर्यघाट वरिपरि घुमिरहन्छ। नभन प्रिय तिमी मुगलानबाट छिटो फर्केर आऊ, नभन प्रिय तिमी मुगलानबाट छिटो फर्केर आऊ, गाउँ घरमा रोजगार छैन दैनिक गोजी रित्तिरहन्छ, गाउँ घरमा रोजगार छैन दैनिक गोजी रित्तिरहन्छ, असल प्रेम त छुट्ने रीत हो निरन्तर चलिरहन्छ। कृष्ण शर्मा आँसु, प्रदेश नम्बर 5 अर्घाखाँची नेपाल, हाल बादल पारीको देश, जानी नजानी लेखेको खै कस्तो भयो भन्नुभएको छ। मिठो भएको छ। कृष्ण शर्माजी लेख्ने प्रयास अझै गर्नुहोला, अग्रजहरूसँग अलिकति सल्लाह सुझाव लिनुहोला, मेरो सुझाव मात्रै हो, अन्यथा नलिनुहोला। अग्रजहरूसँग अलिकति सल्लाह सुझाव लियो भने अवश्य पनि राम्रो लेखनतिर अगाडि बढिन्छ। यहाँले राम्रै लेख्नु भएको छ भन्ने मेरो ठम्याइ छ। मिठो गजलको लागि हार्दिक आभार। श्याम खड्का अभागीजीले सिर्जना हामीलाई सम्प्रेषण गर्नुभएको छ। जीवनका खाली पाना भर्दैछु, जीवनका खाली पाना भर्दैछु, देखेका ती सपना छोडी मर्दैछु, देखेका ती सपना छोडी मर्दैछु। गरिबको कोखमा जन्मिएर होला, गरिबको कोखमा जन्मिएर होला, बारम्बार देवी भाग्नुपर्छ अभागी नै भएर होला, बारम्बार देवी भाग्नुपर्छ अभागी नै भएर होला, देखेका ती सपना छोडी मर्दैछु। तिता मिठा सपना बोकी बसेको छु परदेशमा, तिता मिठा सपना बोकी बसेको छु परदेशमा, घर परिवारको पीर बोकी बसेको छु परदेशमा, घर परिवारको पीर बोकी बसेको छु परदेशमा। मर्न पाए हुन्थ्यो बरु दासी बनी बाँच्नु भन्दा, मर्नु पाए हुन्थ्यो बरु दासी बनी बाँच्नु भन्दा, आँसु भई बग्न पाए हुन्थ्यो बरु जिउँदो लास बनी बाँच्नु भन्दा, आँसु भई बग्न पाए हुन्थ्यो बरु जिउँदो लास बनी बाँच्नु भन्दा। अभागी श्याम खड्काजी भनेर लेख्नुहुन्छ। मिठो सिर्जनाको लागि श्याम खड्काजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई यति बेला गजल, मलाई यति बेला गजल प्राप्त भएको छ, प्रेमिल गजल। यो प्रेम सम्बन्धी गजल रचना गर्नुभएको छ जानकी भण्डारीजीले काठमाडौँबाट, र उहाँको गजल मैले गाउनतर्फ गइरहेको छु। यहाँहरूले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। यहाँहरू सम्पूर्णले जस जसको मैले सिर्जनाहरू वाचन गर्छु, यहाँहरूले अवश्य पनि आफ्नो कार्यक्रम, आफ्नो सिर्जना वाचन भएको कार्यक्रमलाई सेयर गर्न नबिर्सिनुहोला र सम्पूर्ण उपस्थित आदरणीय साहित्य प्रेमी अनुरागी मित्रहरूले पनि कार्यक्रमलाई सेयर गरिदिनु होला। जब नजरसँग जुत्दो रहेछ नजर बिस्तारै, जब नजरसँग जुत्दो रहेछ नजर बिस्तारै, अनि खोज्दै आउँदो रहेछ अवसर बिस्तारै, अनि खोज्दै आउँदो रहेछ अवसर बिस्तारै। के होला त्यो माया प्रेम बुझ्नै नसकिने कठै, के होला त्यो माया प्रेम बुझ्नै नसकिने कठै, जवानी सँगसँगै बढ्दो रहेछ लहर बिस्तारै, जवानी सँगसँगै बढ्दो रहेछ लहर बिस्तारै, अनि खोज्दै आउँदो रहेछ अवसर बिस्तारै। कौतूहलताले जब यो मुटु धड्किन थाल्छ, कौतूहलताले जब यो मुटु धड्किन थाल्छ, उसको स्पर्शले भाग्दो रहेछ त्यो डर बिस्तारै, उसको स्पर्शले भाग्दो रहेछ त्यो डर बिस्तारै, जवानी सँगसँगै बढ्दो रहेछ लहर बिस्तारै। लरबरिए झैँ लाग्थ्यो एक्लै हिँड्दा गोडाहरू, सम्हाल्नेले नै कटाउँदो रहेछ सफर बिस्तारै, सम्हाल्नेले नै कटाउँदो रहेछ सफर बिस्तारै, उसको स्पर्शले भाग्दो रहेछ त्यो डर बिस्तारै। कैयौँ आए कैयौँ गए जानकीको जवानीमा, कैयौँ आए कैयौँ गए जानकीको जवानीमा, खै उसकै निम्ति कसरी खुल्यो अधर बिस्तारै, खै उसकै निम्ति कसरी खुल्यो अधर बिस्तारै, सम्हाल्नेले नै कटाउँदो रहेछ सफर बिस्तारै भन्दै एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो जानकी भण्डारीजीले। मिठो गजलको लागि हार्दिक आभार। लक्ष्मी अच्युत ढुङ्गानाजीले कविता सम्प्रेषण गर्नुभएको छ र कविताको शीर्षक राख्नुभएको छ सुस्ताएको मन। सुस्ताएको मन शीर्षकमा उहाँले कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। कति निष्पक्ष समय, कति निष्पक्ष समय, तर आफै बगिरहन्छ, मन्द मन्द कुदिरहन्छ त्यो आफ्नै गतिमा, धकेल्दैछ पर त्यो एकान्तमा, अँध्यारोलाई बिस्तारै धकेलेर बिहान आउँदा पनि तर्सिन्छ मन, सूर्यको चर्को तापले तिम्रो तस्बिर अमूर्त लाग्छ, एक छेउबाट मुस्काएको देख्छु, अर्कोतिर रोएर थाकेको देख्छु, मन जस्तो दृश्यमा कति फरकपन, कतै बिर्सिए जस्तो कतै सम्झिए जस्तो लाग्छ, अनायासै जीवन थकित पथिक झैँ आँसु नै बर्सिए जस्तो, यादहरू छरपष्ट छन्, त्यो यादहरूलाई काबुमा थन्क्याउन सक्छु भन्छु तर सक्दिन। अनि त यसरी पल्टिन्छ पाना अलग्गै पर धुमिल स्मृतिमा। 2076 साल असार 25 गतेको धरान सुनसरीमा हुँदा सिर्जना गर्नुभएको मिठो कविताको लागि मैले कवयित्री लक्ष्मी अच्युत ढुङ्गानाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो मनोज बरालीजीले पनि गजल सम्प्रेषण गर्नुभएको छ। बरालीजीले गजल गाउनतर्फ म गइरहेको छु। इमान्दार भई लाग्दा पनि गल्ती तिम्रै मान्छन् यहाँ, इमान्दार भई लाग्दा पनि गल्ती तिम्रै मान्छन् यहाँ, मुखमा राम राम गरे पनि भित्र मुटु खान्छन् यहाँ, मुखमा राम राम गरे पनि भित्र मुटु खान्छन् यहाँ। कर्तव्यमा निर्भीक भई राम्रो गरे गर्छु भन्छौ, कर्तव्यमा निर्भीक भई राम्रो गरे गर्छु भन्छौ, तिमलाई जित्न नसकेर गलत सन्देश लान्छन् यहाँ, तिमलाई जित्न नसकेर गलत सन्देश लान्छन् यहाँ। मुखमा राम राम गरे पनि मुटुभित्र खान्छन् यहाँ। बेप्रवाह बनी तिमी कर्तव्यमै खटिरहन्छौ, बेप्रवाह बनी तिमी कर्तव्यमै खटिरहन्छौ, तिम्रो निष्ठादेखि हेर भित्रै भित्र खान्छन् यहाँ, तिम्रो निष्ठादेखि हेर भित्र भित्रै हान्छन् यहाँ, तिमलाई जित्न नसकेर गलत सन्देश लान्छन् यहाँ। लोभ लालच केही छैन, लोभ लालच केही छैन, नीति भन्दै लाग्छौ तिमी, होस गरेर बड अगाडि कानुन बङ्ग्याई बान्छन् यहाँ। होस गरेर बड अगाडि कानुन बङ्ग्याई बान्छन् यहाँ, तिम्रो निष्ठा देखि हेर भित्र भित्रै हान्छन् यहाँ। काम सबै तिमी गर्छौ जस सबै अरू लिन्छन्, काम सबै तिमी गर्छौ जस सबै अरू लिन्छन्, तिमीलाई फिक्का पार्न रात दिन धान्छन् यहाँ, तिमीलाई फिक्का पार्न रात दिन धान्छन् यहाँ। मनोज बराली पाल्पा हाल पोखरा भनेर लेख्नुहुन्छ उहाँ। पाल्पा स्थायी निवासी मनोजजी हुनुहुन्छ र हाल कामको सिलसिलामा पोखरामा रहनुहुन्छ। मिठो गजलको लागि हार्दिक आभार व्यक्त। फुलको थुङ्गाजीले कविता सम्प्रेषण गर्नुभएको छ, को होला भनेर कविता सम्प्रेषण। कविताको शीर्षक रहेको छ को होला। होइन म किन स्तब्ध हुन्छु, होइन म किन स्तब्ध हुन्छु, सोध्छु केलाउँछु लोभिन्छु, तर अझै कुनै खबर छैन हिजो मेरो इजाजत बिना सपनीमा आउने को होला, हिजो मेरो इजाजत बिना सपनीमा आउने को होला। उसको रूप मन्त्रमुग्ध बोली र अप्सरा हो चाँदनी हो, ऊ अप्सरा हो चाँदनी हो, पक्कै पल्लवी हो बाबरी हो, मलाई ठम्याउन गाह्रो भो, मलाई ठम्याउनै गाह्रो हो, तर स्वार्थ पुरा गरेर गयो, आखिर त्यो को होला। मलाई नियास्रो लाग्छ निलो आकाश निहाल्छु, शब्द केलाउँछु बहकिन्छु, आफ्नै शासन चलाउने, आफ्नै शासन चलाउने त्यो गुलाबी मन स्पन्दन खै को होला को होला। मन्द मन्द बर्सातसँगै मन्द मन्द प्रकाश पनि, मोहनी रूप लज्जालु मुस्कान, बोली भनौ या चमेली, बेली भनौ या चमेली, कसम दोधारमा छु तर त्यो को होला। फुलको थुङ्गा लोचन, लोचन फुलको थुङ्गाजीलाई मिठो कविता को होला शीर्षकको मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके मकाजु नाम राख्ने हाम्रा स्रष्टाले कविता सम्प्रेषण गर्नुभएको छ र कविताको शीर्षक राख्नु भएको छ जोडेको जीवन भनेर कविताको शीर्षक राख्नुहुन्छ बीके मकाजुजीले। म उहाँको कविता वाचन गर्नतर्फ लागिरहेको छु। बगलीमा पैसा भयो कि त, बगलीमा पैसा भयो कि त, जिस्मिसेमा हिँड्छ उठी उत।
बगलीमा पैसा भयो कि त झिसमिसेमा उठी हिँड्छ उ त। खोलेको जहाँ छ भट्टी पसल, साहु उसको अति असल। खोलेको जहाँ छ भट्टी पसल, साहु उसको अति असल। एक एक भन्दै थपी पिउँछ, बाहिर निस्की बाटोमा सुत्छ। एक एक भन्दै थपी पिउँछ, बाहिर निस्की बाटोमा सुत्छ। हिलो धुलो फोहोर र आछी, भुस्याहा कुकुर उसको साथी। हिलो धुलो फोहोर र आछी, भुस्याहा कुकुर उसको साथी। जिउ भए ठुस्स गनाउने, लाको लुगा झनै गनाउने। मन परी बोल्छ गाह्रो सहन, घिन लाग्दो जाँडैको जीवन। घिन लाग्दो जाँडैको जीवन। घरमा दिनौ झै झगडा, कुटाई खाई हुन्छ लङ्गडा। अझै उनको फुर्ती ठुलो, जाँड र रक्सीले जिउ लुलो। अझै उनको फुर्ती ठुलो, जाँड र रक्सीले जिउ लुलो। जाँड रक्सी पी सुक्यो जिउ, रोगले गर्दा आत्था र उहु, उमेरमै देखिए दुब्लो बुढो। जडेहा नहुँदो हुन्थ्यो तन्नेरो, खानुहुन्न है जाँड रक्सी, समाजमा भइन्छ बेइज्जती। जडेहा भनी गर्छन् हेला, खेर जान्छ मनुष्यको चोला। बिके मकजु झैखेल भक्तपुरबाट सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि बिके माकजुजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छेत्री घायल गजल प्रेमीजी नाम राख्ने हाम्रा स्रष्टाले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। पूर्व पश्चिम रेल गुडेको हेर्न मन छ मलाई। पूर्व पश्चिम रेल गुडेको हेर्न मन छ मलाई। कल कारखाना खोलेको हेर्न मन छ मलाई। कल कारखाना खोलेको हेर्न मन छ मलाई। पूर्व पश्चिम रेल गुडेको हेर्न मन छ मलाई। मर्नु पहिला नै यी आँखा दान गरेर मर्छु। मर्नुभन्दा पहिला नै यी आँखा दान गरेर मर्छु। मेरो देश समृद्ध बनेको हेर्न मन छ मलाई। मेरो देश समृद्ध बनेको हेर्न मन छ मलाई। कल कारखाना खोलेको हेर्न मन छ मलाई भन्दै छोटो मिठो गजल सम्प्रेषण गर्नुभयो। छेत्री घायल गजल प्रेमीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि।